यो बिस्किट चाहिँ टिकटकभरि एकदमै भाइरल बिस्किट हो क्या। यसको नाम चाहिँ मालकिस बिस्किट हो। अनि तपाईँहरूले पनि हेर्नुभयो होला है, टिकटकभरि एकदम भाइरल छ कि। अनि हामीले कति खोजेका थियौँ यो एकचोटि ट्राई गर्नु पऱ्यो भनेर, पाएको थिएनौँ। अनि हिजो चाहिँ पण्डित सरले तलतिर जाँदाखेरि मार्टमा देखेर ल्याइसकेको रहेछ क्या। अनि यसको रियल टेस्ट कस्तो छ हामीलाई केही थाहा छैन है। एकचोटि हामी ट्राई गर्छौँ सबैजना मिलेर, अनि त्यसपछि यसको टेस्ट कस्तो रहेछ म भन्छु होइन। तपाईँहरूले पनि खानु भएको छ भने चाहिँ यसो मलाई कमेन्ट गर्नु होला यसको टेस्ट कस्तो छ भनेर। यसलाई अब खोल्न जाँदैछु, ट्राई गरौँ कस्तो हुँदो रहेछ। एकदमै भाइरल छ क्या यो बिस्किट। ओहो हो हो हो, कता यस्तो भित्र पनि त ऊ छ कि क्या हो? ए चिज फ्लेभर, कस्तो चिजको बास्ना आयो।
चिज फ्लेभरमा हो।
ओ my God, यस्तो रहेछ, बक्समा हुँदो रहेछ होइन साथीहरू। अनि कस्तो यहाँसम्म चिजको फ्लेभर आइरहेछ कि। पैसा चाहिँ कति हो थाहा छैन मलाई यसको। कति हो पण्डित सर यसको?
यो त ठाउँ अनुसार बेच्दो रहेछ।
ल साथीहरू होइन, म टेस्ट गर्न जाँदैछु। माथि माथि चाहिँ यस्तो सुगर पनि हाले जस्तो छ। कस्तो चिजको फ्लेभर यहाँसम्म बास्ना आइरहेछ क्या। दामी, यस्तो मिठो छ कि। यस्तो चिजको फ्लेभर त नेचुरल, त्यो हामीले चिज खान्छौँ त्यस्तै फ्लेभर आइरह। मैले नढाँटिकन भनेको साथीहरू, एकदमै मिठो रहेछ है। मलाई बिस्कुट एकदम मनै पर्दैन, म त्यो बिस्कुटहरू खाँदा नै खाँदैन थिएँ। यो चाहिँ भाइरल बिस्कुट कस्तो रहेछ ट्राई गरौँ भनेर भनिरहेको थिएँ क्या मैले पण्डित सरलाई। यस्तो दामी रहेछ। आबेलाई दिउँ न कस्तो गरेर कस्तो लाग्यो त?
दामी यार, दामी फ्लेभर आयो।
माथि आबेलाई र मम्मीलाई पनि लगिदिन्छु होइन। यस्तो मजाले बक्समा प्याकिङ भएर आउँदो रहेछ। बेबी यहाँ आएछ त, हजुरको लागि के ल्याइदिएको छु। ल यो भाइरल बिस्किट हो, यसको नाम चाहिँ मालकिस्ट बिस्किट। ल खाइसक्नु मन कस्तो छ? दामी रहेछ, दामी चिज फ्लेभरमा। ओ कस्तो छ बेबी? कस्तो छ भन टेस्ट?
मिठो छ छैन?
मिठो छ?